साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, गणक र सुपरिवेक्षकको नतिजा कहिले आउँछ, यसको इन्टरभ्यू कहिले हुन्छ र इन्टरभ्यूको रिजल्ट कहिले आउँछ, यी सबैको कार्यतालिका 1 देखि 27 सम्म क्रमशः जानकारी दिन गइरहेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियो तपाई समक्ष आइरहन्छ।
साथीहरू, हाम्रो सम्पूर्ण माथि छ संक्षिप्त कार्यतालिका, त्यसपछि छ क्रम सङ्ख्या, त्यसपछि मुख्य क्रियाकलापहरू, त्यसपछि देखि त्यसपछि सम्म।
संक्षिप्त कार्यतालिका सुरुमा छ क्रम सङ्ख्या, त्यसपछि मुख्य क्रियाकलापहरू, त्यसपछि देखि, त्यसपछि सम्म। 1 नम्बरमा हेर्नुहोला, राष्ट्रिय आर्थिक गणना प्रशासनिक तथा आर्थिक सुविधा सम्बन्धी मापदण्ड स्वीकृत।
त्यसपछि एक नम्बरमा हेर्नुहोला राष्ट्रिय आर्थिक गणना प्रशासनिक तथा आर्थिक सुविधा सम्बन्धी मापदण्ड स्वीकृत।
यसको चाहिँ 2082 मङ्सिर 15 गतेसम्म गर्ने।
त्यसपछि यसको छ हाम्रो चाहिँ 2082 मङ्सिर 14 गते।
त्यसपछि मुख्य प्रश्नावली निर्माण 2082 पुस महिनाको 20 गतेसम्म। त्यसपछि छ सूचना आदेश पेश गर्ने। 3 नम्बरमा छ सूचना आदेश पेश गर्ने 2082 पुस महिना 18 गतेदेखि पुसको 30 गतेसम्म। त्यसपछि 4 नम्बरमा छ गणना पुस्तिका र आर्थिक गणना अधिकारी पुस्तिका तयार गर्ने। यसको छ 2082 पुस 22 गतेदेखि 2082 माघ 7 गतेसम्म। त्यसपछि 5 नम्बरमा छ गणक र सुपरिवेक्षक करारमा भर्नको लागि सूचना प्रकाशन। सूचना प्रकाशन चाहिँ 2082 पुस मसान्तसम्म गर्ने। त्यसपछि 6 नम्बरमा छ जनशक्ति व्यवस्थापन करार कर्मचारी मेरिट लिस्ट तयार गर्ने। यो चाहिँ छ 2082 फागुन चौथो हप्तासम्म। त्यसपछि 7 नम्बरमा छ तालिम सामग्री तयार गर्ने 2082 फागुन पहिलोदेखि पहिलो हप्ता, 2082 फागुन पहिलो हप्ता। त्यसपछि 8 नम्बरमा छ प्रशिक्षक प्रशिक्षण तालिम। यो चाहिँ रिजल्ट आइसकेपछि 2082 फागुन 9 गतेदेखि 2082 फागुन 13 गतेसम्म हुनेछ। त्यसपछि 9 नम्बरमा छ हाम्रो गणना क्षेत्रको तयारी तथा छपाई नक्सा 2082 फागुन 10 गतेदेखि 2082 चैत्र 1 गतेसम्म। 10 नम्बरमा छ गणना तथा तालिम सामग्री खरिद मुख्य प्रश्नावली समेत। यो चाहिँ एउटा पुस्तिका हुन्छ, त्यो चाहिँ प्रश्नावली समेत त्यो चाहिँ 2082 फागुन 15 गतेसम्म हुनेछ। त्यसपछि 11 नम्बरमा हेर्नु, गणना तथा तालिम सामग्री छपाई 2082 फागुन 15 गते नै। त्यसपछि 12 नम्बरमा छ जिल्ला आर्थिक गणना अधिकारी तथा सहायक आर्थिक गणना अधिकारी तालिम 2082 फागुन 24 गतेदेखि 2082 फागुन 28 गतेसम्म। त्यसपछि 13 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय स्थापना 2082 चैत्र 1 गतेदेखि 2082 चैत्र 4 गतेसम्म। त्यसपछि 14 नम्बरमा छ जिल्ला आर्थिक गणना कार्यालय रहने अवधि 2082 चैत्र 1 गतेदेखि 2083 असार मसान्त। त्यसपछि 14 नम्बरमा छ जिल्ला स्तरीय छलफल तथा अन्तर्क्रिया 2082 चैत्र तेस्रो हप्तासम्म। 16 नम्बरमा छ गणक तथा सुपरिवेक्षकको भौतिक रूपमा आवेदन सङ्कलन। 16 नम्बरमा छ गणक तथा सुपरिवेक्षकको भौतिक रूपमा आवेदन सङ्कलन 2082 चैत्र 15 गतेदेखि 2082 चैत्र 21 गतेसम्म। त्यसपछि हाम्रो चाहिँ 17 नम्बरमा छ गणक तथा सुपरिवेक्षकको अन्तर्वार्ता तथा नतिजा। सुपरिवेक्षकको अन्तर्वार्ता तथा नतिजा चाहिँ 2082 चैत्र 22 गतेदेखि 2082 चैत्र 25 गतेभित्र गरिहाल्नु पर्ने हुन्छ भनेर कार्यतालिका देखाएको छ। गणक तथा सुपरिवेक्षकको तालिम त्यसपछि पास भइसकेपछि नतिजा आइसकेपछि चैत्रको 26 गतेदेखि चैत्रको 30 गतेसम्म तालिम हुन्छ गणक र सुपरिवेक्षकको। त्यसपछि स्थलगत तथ्याङ्क सङ्कलन कार्य 2083 वैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म हुन्छ। सुपरिवेक्षकको स्थानीय तहमा आर्थिक गणनाको बारेमा समन्वय तथा छलफल गरी जानकारी दिने 2083 वैशाख 2 गतेदेखि 2083 असार 7 गतेसम्म हुन्छ। त्यसपछि 21 नम्बरमा छ प्रश्नावली लगायतका अन्य फारमको जाँच गर्ने, रुजी गर्ने, प्रमाणित गर्ने, बुझिलिने 2083 असार 8 गतेदेखि 2083 असार 11 गतेसम्म। त्यसपछि छ 22 नम्बर गणक तथा सुपरिवेक्षकलाई धन्यवाद बिदा गर्ने 2083 असार 8 गतेदेखि 2083 असार 11 गतेसम्म कार्यतालिका बनाएको छ। त्यसपछि 23 नम्बर प्रारम्भिक नतिजाको लागि कन्ट्रोल फारम अनलाइन इन्ट्री गर्ने 2082 असार 12 गतेदेखि 2082 असार, यो चाहिँ 2083 हो, 2083 असार 12 गतेदेखि 2083 असार 16 गतेसम्म। जिल्ला आर्थिक गणना कार्यालयले भरिएका फारम रुजु गरी अभिलेख तयार गर्ने, सामग्री प्याकिङ गरी तोकिएको तथ्याङ्क समन्वय कार्यालयमा फारम लगायत अन्य सामग्री ढुवानी गर्ने 2083 असार 7 गतेदेखि 2083 असार 21 गते। त्यसपछि 25 नम्बरमा छ आन्तरिक लेखा परीक्षण सम्पन्न गर्ने 2083 असार 22 गतेदेखि 2083 असार 26 गते। त्यसपछि जिल्ला स्तरीय जिल्ला आर्थिक गणना कार्यालय बन्द गरी सम्बन्धित कार्यालयमा फेर हुने असार मसान्त 2083 असार मसान्तसम्म लास्टसम्म।
साथीहरू, सर्टलिस्टको नतिजा यदि तपाईहरू पत्ता लगाउन सक्नु भएन भने फेरि भन्न गइरहेको छु, त्यसको नतिजा चाहिँ चैतको पहिलो हप्ता अथवा 6-7 गतेतिरसम्म आउने धेरै नै सम्भावना रहेको छ। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।